The game.
Brought to you by Mountain Dew, Riks उठा नाम बना।
Hello and welcome to Name of the Game Football, which is brought to you by Mountain Dew, and I'm Akriti with you in the show today as well. So football को दुनियाँको कुराहरू आज पनि मसँग रहेको छ तपाईहरुको लागि नै। सो अब इन्टरनेसनल लिगको कुरा पर्दाखेरि सो लिगको म्याचेसहरू भएको छ, अब चाहिँ च्याम्पियन्स लिग हुँदैछ। सो यो mid week is for Champions League, एकदमै एक्साइटिङ फिक्चर्सहरू रहेको छ च्याम्पियन्स लिगमा, and yes, we are waiting to watch this round of 8 quarterfinal matches of Champions League. Okay, so starting up with English Premier League. English Premier League को यो पालि ब्ल्याङ्क गेम विक रहेको थियो। सो केही म्याचेसहरू भयो, केही म्याचेसहरू पोस्टपोन्ड भएको छ। सो इङ्ग्लिस प्रिमियर लिगको लागि यो पालि लिभरपुलको म्याच चाहिँ सम्पन्न भएको थियो। सो लिभरपुलको match was up against Southampton. So साउथह्याम्पटनसँग लिभरपुलको म्याच चाहिँ कस्तो भयो त्यसको कुरा म सुरुमा गर्न चाहन्छु। So Liverpool is in the title रेसको दौडमा रहेको छ होइन। सो एकदमै टाइटल रेस अब सिटी अर लिभरपुल कसले जित्ने हो भन्ने धेरै नै अब क्वेसनहरू आइरहेको छ। सो त्यस्तो अवस्थामा लिभरपुलको लागि every game is very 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 important. So Liverpool was up against Southampton. So let's look at the quick highlight of Southampton versus Liverpool. Alright, so that was a victory for Liverpool, 3-1 against Southampton. So झन्डै झन्डै लिभरपुलले पोइन्ट लुज गर्ने हो कि भन्ने अवस्था पनि आइरहेको थियो, but Liverpool gets this win against Southampton and they are in the top of the table. Title race is still on between Liverpool and Manchester City. So Liverpool को अब Champions League fixture पनि हुन गइरहेको छ। So to talk about these things, I have invited a hardcore Liverpool fan, Ashish Regmi. Ashish, welcome to the show.
Thank you, thank you so much.
Okay, so कस्तो हुनुहुन्छ? How are you?
I'm fine. And you?
Okay, I'm good. So Liverpool होइन साउथह्याम्पटनसँग जित्यो।
Yeah.
सो अर्ली लिड थियो साउथ ह्याम्पटनको लागि।
Yeah, goal down थियो हामी। Yeah.
So अब यता लिभरपुलको तर्फबाट गोलहरू आए, Naby Keita with his first goal for Liverpool.
Yeah. First day, yeah.
त्यसपछि Mohamed Salah is back in the goal score sheet.
After nine, yeah, after nine game.
Okay, so हुन्छ त अब लिभरपुल अलिकति हार्ने हो कि भन्ने अवस्था थियो होइन। सो त्यो मोमेन्टमा कस्तो चाहिँ फिलिङ यहाँलाई भइरहेको थियो होला? 1-0 down भयो, फेरि 1-1 भयो।
Starting, या, स्टार्टिङमा अब गोल डाउन थियो होइन। अनि त्यति बेला चाहिँ कस्तो भइरहेको थियो भन्दा अब जे भए पनि टाइटल रेसमा छ नि त हामी, अनि एनी how जित्नुपर्ने थियो, 3 पोइन्ट त जसरी पनि चाहियो भन्ने म त्यसरी नै हेरेको थिएँ। तर म कन्फिडेन्ट पनि थिएँ, त्यो गोल खाने बेलासम्म पनि हारिहालिन्छ भन्ने चाहिँ सोचेको थिएन होइन। अनि कसो भन्दा यो सिजन फेरि स्टार्टिङदेखि नै हेर्दा अब हामी जम्मा एउटा मात्र गेम हारेको छ होइन, लिभरपुल म्यान्चेस्टर सिटीसँग ड्र धेरै भइरहेछ कि, अनि त्यो मिनी क्राइसिसमा पनि ड्र बढी भयो कि, त्यसले गर्दा नभए हामी कति 7 पोइन्ट्स लिड त भइसकेको थियो बिचमा, लगभग लगभग टाइटल स्योर भयो भन्ने जस्तो पनि भइसकेको थियो। अनि अब अर्ली लिड थियो साउथ ह्याम्पटनको, but we come back, Naby Keita with his first goal for Liverpool. एन्डरसनले goal हाने आफ्टर कति टाइम पछाडि थाहा छैन होइन, तर एन्डरसन अति नै राम्रो गेम खेलेको थियो अस्तिको गेममा। बिचमा चाहिँ कस्तो भयो थियो भन्दा अलिकति एन्डरसनलाई स्क्वाडमा राख्यो भने फ्रस्ट्रेसन पनि आउने त्यस्तोसम्म पनि भइरहेको थियो कि अब क्रिएटिभिटी नै छैन मिडफिल्डमा, खालि ब्याक पास यस्तै यस्तैहरू मात्रै भइरहेको हुन्थ्यो होइन। अनि तर अहिले चाहिँ अस्तिको गेम हेर्दाखेरि चाहिँ जो साला या एकदमै सेटिस्फाइड, म चाहिँ एकदमै सेटिस्फाइड।
सेटिस्फाइङ भयो। सो त्योभन्दा पनि अर्को राम्रो कुरा, खुसीको कुरा, साला is back भन्ने खालको पनि भयो।
या एक्ज्याक्टली, किनभने अब हामी टाइटल रेसमा छ, टाइटल जित्नको लागि साला प्राइम फर्ममा चाहिँ हुनैपर्छ कि, जुन फर्म उसमा लास्ट सिजन थियो नि त्यो फर्म चाहिँ उसमा ब्याक हुनैपर्छ यति बेला।
हुनुपर्छ। So we can see that he is back अस्तिको त्यो पर्फर्मेन्सबाट।
या
सो त्योभन्दा अगाडिको पर्फर्मेन्स स्पर्ससँग पनि लाइक ह्युज गुड होइन त्यो टाइममा पनि, बट गोल्स चाहिँ उसको आइरहेको थिएन यो सिजनमा।
या स्कोरिङ चाहिँ भइ नै रहेको थिएन कि ऊबाट। अनि अलिकति कस्तो भन्दा अब खै त्यो मुभमेन्ट चाहिँ राम्रै छ होइन, गेम प्ले पनि राम्रै छ, तर उसमा के ल्याक भइरहेको थियो, स्कोरिङै भइरहेको थिएन। वान इन वान काउन्टर पनि कति धेरै मिस गरिरहेको हुन्थ्यो कि उसले। अनि तर is back है।
Is back. अब ऊ ब्याक भयो, उसले गोल हानेपछि उसको सेलिब्रेसन पश्चात उसले कार्ड पनि एउटा खायो होइन।
या या उसले सर्ट खोल्यो, तर no problem, that was first yellow होइन, त्यही भएर केही फरक पर्दैन।
सो अब लाइक मोहम्मद सालाको performance हामीले योपालि त्यति like last season he was brilliant भनौँ होइन।
Yeah
सो अब चाहिँ टाइटल जित्ने अवस्थामा छ लिभरपुल होइन।
yeah yeah yeah
सो अब साला एकदम इम्पोर्टेन्ट प्लेयर छ लिभरपुलको लागि।
yeah
त्यसै गरी साडियो मानेको पनि राम्रै पर्फर्मेन्स भइरहेको नै छ होइन।
Yeah, exactly, is the man of the match यो सिजनको लागि, लिभरपुलको लागि चाहिँ।
So इभन गोल आओस् नआओस्, बट is there क्या,
या, त्यही उसको त्यो कस्तो हुन्छ भन्दा उसँग एउटा फाइटिङ स्पिरिट छ कि। अनि कस्तो लाग्छ भन्दा त्यो टिममा हेर्दाखेरि कहिलेकाहीँ साला डाउन भइरहेको हुन्छ, कहिले अब मिडफिल्डमा के ल्याक भइरहेको जस्तो देखिन्छ होइन। डिफेन्समा त हामी एकदमै स्ट्रङ छ होइन, with Alisson and Van Dijk होइन, त्यो कुरामा चाहिँ। अनि कस्तो भन्दा अब मानेको चाहिँ त्यो एउटा त्यो टिमभरिमा नै, ओभरअल त्यो टिमभरिमा नै कोही अब टाइटलको लागि एकदम एकदमै टाइटलको लागि हुन्छ नि, एकदमै फाइट गरिरहेको कोही देखिन्छ भने त्यो साडियो माने नै देखिन्छ होइन।
हार्ट अफ the team भनौँ न होइन, जान साडियो माने नै हो।
अनि एकदमै अब उसको स्कोरिङ पनि भइरहेछ, गेम पनि राम्रो छ होइन। त्यही कहिलेकाहीँ चाहिँ कस्तो लाग्छ भन्दा कुनै कुनै गेममा अस्ति बिचको एक दुईवटा गेमहरूमा साला र मानेको बिचमा चाहिँ हुन्छ नि त्यो कम्बिनेसन नै नमिलेको हो कि जस्तो पनि लागिरहेको थियो कि। तर अहिले पछि आएर हुन्छ नि just everything is okay, yeah, so happy with Liverpool this season है।
Everything is okay भन्ने खालको। ओके, सो अब त्यसै टिए पनि छ यहाँको स्क्वाडको एउटा अर्को दमदार मजबुत खेलाडी, यङ, energetic, enthusiastic.
Yeah, exactly, yeah yeah
अस्तिको गेममा पनि लाइक he was good. So अहिले जहिले पनि टिएको गेम पनि राम्रो भइरहेको हुन्छ होइन। सो भ्यान डाइकै यहाँले नाम लिनुभयो, इभन रोबर्टसन
रोबर्टसन त अति नै राम्रो गेम खेलिरहेछ यो सिजन।
यो सिजनकै बेस्ट हुनसक्छ,
या या, म त कस्तो भन्दा ट्रेन्ट र रोबर्टसन चाहिँ हुन्छ नि यो सिजन प्रिमियर लिगकै बेस्ट राइट ब्याक र लेफ्ट ब्याक भन्छु कि म त उनीहरूलाई।
बेस्ट।
कि अब कस्तो हुन्छ भन्दा बिचमा एकचोटि आर्नोल्ड अलिकति इन्जर्ड भएर 2-3 गेम कति मिस भएको थियो, त्यति बेला नै हामीले ड्र ड्र बढी गरिरहेको थियो कि होइन। अनि तर हिज ब्याक होइन। अनि उनीहरू दुईजना नै राम्रो डिफेन्समा त एकदमै एकदमै भइरहेछ। अब भ्यान्डाइक र गोमेजको पनि ऊ मिलिरहेको थियो होइन। अनि आर्नोल्ड र रोबर्टसन पनि राम्रो गेम खेलिरहेछ।
सो एकदम Stable, एकदम settled team छ यहाँको, नो कम्प्लेन्ट्स।
So happy with this. Yeah, अलिकति मिडफिल्डमा त्यो क्रिएटिभिटी अलिकति लुज ल्याक भयो कि जस्तो लाग्छ होइन। तर हामीसँग स्क्वाडमा प्लेयरहरू छ नि त, अब नेभी केटा, सकिरी, उनीहरूलाई राम्रोसँग गेम टाइम पनि पाइरहेको छैन उनीहरूले होइन। तर so happy with the team है, फुलफिल जस्तो लाग्छ।
ओके, सो एकदम अब title race is still on होइन।
Yeah, it's still on
So हुन त Liverpool is top of table, but game चाहिँ अलिक बढी नै, एक गेम बढी खेलेछ।
top of the table, we are the top of the table. Yeah, एक गेम बढी खेला छ।
So okay, Manchester City or Liverpool, who is going to win this Premier League?
अब अफकोर्स लिभरपुल होइन। यसमा त कस्तो हुन्छ भन्दा तर अझै पनि कस्तो भन्दा अब लिभरपुलको 5वटा गेम बाँकी छ होइन, सिटीको 6वटा गेम बाँकी छ, अनि लिभरपुल 2 पोइन्टले टप अफ the table छ होइन। अब कस्तो भन्दा यो टाइममा चाहिँ भनिहाल्न चाहिँ गाह्रो छ है, किनभने कस्तो छ भन्दा म्यान्चेस्टर सिटी लास्ट सिजन जस्तो गेम खेलिरहेको थियो नि, उनीहरू त डिफेन्डिङ च्याम्पियन नै हो विथ 100 पोइन्ट्स है, अझ त्यो पनि। अनि त्यो भनेको त एकदमै धेरै हो नि त। अनि उनीहरू जुन फर्ममा थियो लास्ट सिजन, त्यो फर्ममा उनीहरूले त्यही मेन्टेन गरिरहेछ कि यो सिजन पनि होइन। अब एकदमै उनीहरूको स्क्वाड पनि राम्रो छ, टिम पनि राम्रो छ। अनि अब पेप होइन कसरी कसरी गेम त जिताइ नै हाल्छ उसले होइन। अनि लगभग कस्तो भन्दा अब म्यान्चेस्टर सिटीलाई हेर्दाखेरि चाहिँ प्रिमियर लिगमा ल रोक्ने कसले त भने जस्तो पनि छ के। अनि अब उनीहरू त्यो हेर्दाखेरि चाहिँ अब टाइटल अहिले नै भनिहाल्न चाहिँ मिल्दैन होइन। अब त्यो त but होइन,
But your heart says Liverpool. So Liverpool अलिकति पोइन्ट लुज गर्नमा पनि धेरै चुक्दैन क्या, लाइक ड्र भइरहन्छ नहारे पनि होइन।
मेरो लागि त लिभरपुल नै हो नि।
सो त्यो पनि अहिलेको लागि एकदमै ड्रब्याक्स हुनसक्छ, ड्र हुनुपर्ने होइन।
या एक्ज्याक्टली,
So next up is you have to meet against Chelsea.
Yeah exactly.
So यो game if up and down भयो, यदि हार्यो या ड्र भयो भने गाह्रो त अवश्य पनि हुनेवाला नै छ।
होइन यस्तो छ, चेल्सी अब कस्तो हुन्छ भन्दा अबको टाइम भनेको 5वटा गेम बाँकी छ होइन। यो टाइम यो 5वटा गेम बाँकीमा चाहिँ म चाहिँ चेल्सीलाई भन्दा पनि बढी अरू ट्रिकी फिक्सर्सहरू देख्छु कि। कस्तो हुन्छ भन्दा अब रेलिगेसन जोनमा भएको टिमहरूसँग गेम खेल्नु छ, अनि लास्ट गेम विकमा हाम्रो उल्भरह्याम्पटनसँग गेम छ होइन। यो सिजन सबैभन्दा बढी थ्रेट नै उल्भरह्याम्पटन थियो होइन सबै टिमको लागि, even for the Manchester City होइन। चेल्सीले त दुइटै गेममा विन निकाल्न सकेन, युनाइटेडले नि दुइटै गेममा होम अवे दुइटैमा विन निकाल्न सकेन होइन। उल्भरह्याम्पटनको टिम एकदमै राम्रो छ अनि उनीहरूले गेम पनि राम्रो खेलिरहेको छ। त्यही भएर कस्तो छ भन्दा इक्वल्ली ट्रिकी फिक्सर्स छ कि दुइटै टिमको लागि। लिभरपुलको लागि जतिको ट्रिकी छ नि, सिटीको लागि पनि त्यस्तै ट्रिकी फिक्सर्सहरू छ।
यता पनि ट्रिकी नै छ, म्यान्चेस्टर डर्बी पनि बाँकी नै छ उनीहरूको,
म्यान्चेस्टर डर्बी बाँकी छ, स्पर्ससँग लगातार 3टा गेम खेल्नु छ होइन।
खेल्नु छ।
अनि प्लस उनीहरूसँग एफए कप पनि भएको कारणले गर्दा उनीहरूलाई कस्तो भइरहेछ भन्दा यत्तिकै बढी प्रेसर पर्दैछ कि। कस्तो प्रेसर पर्दैछ भन्दा यो सिजन यो गेम विक उसको गेम भएन होइन, अब नेक्स्ट गेम विकमा उसले डबल गेम विक खेल्नुपर्छ, बिचमा च्याम्पियन्स लिग पनि छ कि त्यही। अनि त्यही माथि कस्तो छ भन्दा अब सिटीको कस्तो ट्रिकी फिक्सर छ भन्दा एकै अब लगातार तिनवटा गेम स्पर्ससँग खेल्नु छ होइन। अब टटनह्यामलाई पनि यत्तिकै इग्नोर गर्नु त मिल्दैन नि त होइन, टटनह्यामले पनि त्यति इजिली सिटीलाई टाइटल दिनेवाला त छैन होइन। सो मलाई कस्तो लाग्छ भन्दा it's प्रिमियर लिग एकदमै इन्ट्रेस्टिङ भइरहेछ अनि एकदमै कम्पिटेटिभ पनि भयो कि।
एकदम इन्ट्रेस्टिङ भइरहेछ अहिले।
कस्तो भन्दा अब हामीले 5-7 वर्ष अगाडि प्रिमियर लिग अब च्याम्पियन्सहरू भनेको युजल्ली 78 point, 80 point, 82 point हुन्थ्यो होइन। अनि अब अहिले हाम्रो 82 पोइन्ट पुगिसक्यो कि, स्टिल अब जित्ने हो कि होइन भनेर हुन्छ नि, अझै पनि डाउटफुल हुनु परिरहेछ होइन।
पहिलाको यही स्टेजमा लाइक 5 पोइन्ट्सको ग्याप हुन्थ्यो अथवा 7 पोइन्ट्सको लिड हुन्थ्यो जो टप थियो होइन।
The best season भन्छु कि म चाहिँ। या त्यो छैन, जो पनि आउन सक्छ त्यस्तै छ होइन।
सो अहिले त्यो छैन, जो पनि आउन सक्छ क्या।
अब यो दुईवटा टिमको मात्रै कुरा नगरौँ, टाइटल रेसमा मात्रै कुरा नगरौँ होइन, रेलिगेसन जोनमा पनि त्यस्तै ब्याटल छ होइन।
त्यस्तै छ अवस्था।
एउटा कार्डिफ चाहिँ अब रेलिगेट नै भयो भन्दा पनि भयो होइन, अरूहरूको चाहिँ हुन्छ नि अब ब्याटल त्यहाँ पनि त्यस्तै छ। टप फोरको लागि त झन् कुरै नगरौँ होइन, स्पर्स अनि आर्सनल, युनाइटेड, Chelsea होइन, अब जो पनि जान सक्छ होइन।
आर्सेनल, युनाइटेड, चेल्सी जो नि हुनसक्छ।
एकदमै बेस्ट सिजन भन्छु कि म यो सिजनलाई, किनभने एकदमै कम्पिटेटिभ भइरहेछ।
एकदम होइन।
हुन त प्रिमियर लिग जहिले पनि यत्तिकै कम्पिटेटिभ हुन्छ होइन, तर पनि यो सिजन चाहिँ कस्तो भयो भन्दा अब दुईवटा टिमसँग चाहिँ एकदमै बढी विनिङ स्पिरिट देखियो कि लिभरपुल र म्यान्चेस्टर सिटी। नभएदेखि अब कस्तो हुन्छ भन्दा हिस्ट्रीकै सबैभन्दा बेस्ट स्टार्ट हो कि लिभरपुलको, त्यत्रो 18वटा टाइटल जित्ने बेलासम्म पनि यत्तिको स्टार्ट थिएन होइन। त्यही भएर अब टाइटल जितिहालेन भने पनि त्यस्तो दुःख मान्नुपर्ने कुरा त केही पनि छैन। We played well होइन, एकदमै राम्रो खेल्यो होइन।
या डेफिनेटली राम्रो प्लेयरहरू लिएर आयो।
त्यही अझै म चाहिँ के भन्छु भन्दा स्टिल पनि कस्तो हुन्छ भन्दा लिभरपुलको पनि ट्रिकी फिक्सर्सहरू त्यत्तिकै बाँकी छ, टप 6 टिम्सहरूसँग खेल्नुपर्ने चेल्सी बाँकी छ होइन। म्यान्चेस्टर सिटीको चाहिँ युनाइटेड अब म्यान्चेस्टर डर्बी नै खेल्नु बाँकी छ, स्पर्ससँग लगातार 3टा गेम छ, त्यहीँ माथि उनीहरूको अब हडल्सफिल्डसँग पनि छ, क्रिस्टल प्यालेससँग पनि छ, लेस्टर सिटीसँग पनि छ।
कसैलाई रेलिगेसनबाट बच्नु पर्यो, कसैलाई टप 4 हुनु पर्यो, कसैलाई टाइटल जित्नु पर्यो।
क्रिस्टल प्यालेसले त्यही या कसैलाई टप 4 हुनु परेको छ, कसैलाई टाइटल जित्नु परेको छ होइन। अनि अब कस्तो भन्दा सबैभन्दा मैले त बेनिफिट के देखिरहेको छु भन्दा, सबैभन्दा मैले चाहिँ के सोचिरहेको छु भन्दा मलाई यो इन्स्टिङ्क्ट मात्र आयो होइन, अब त्यो कतिको ऊ हुन्छ थाहा छैन होइन, कतिको पुरा हुन्छ थाहा छैन होइन। मलाई चाहिँ नेक्स्ट विक नै हुन्छ नि क्रिस्टल प्यालेसले नै सिटीलाई रोक्छ जस्तो लागिरहेछ होइन, किन या जुन भएको पनि थियो होइन त्यति बेला अब एथियाडमा गएर क्रिस्टल प्यालेसले रोकेको थियो होइन।
जुन प्रिभियसमा भयो, प्रिभियस म्याचमा भएको थियो भएर होला होइन।
अनि त्यो गेम विकमा चाहिँ म हुन्छ नि पुरै हुन्छ नि I go for Hudson होइन, एनी how जित्न होइन।
okay,
त्यही अब त्यही भएर अहिले भनिहाल्नु मिल्ने स्थिति नै छैन कि कसले जित्छ नै थाहा छैन। लास्ट गेम विकसम्म पनि हुन्छ नि, लास्ट गेमसम्म नै गएर हुन्छ नि डिसिजनको लागि लास्ट मिनटसम्मै वेट गर्नुपर्ने जस्तो आइसक्यो कि या त्यस्तै छ।
लाइक त्यस्तै अवस्था आउला जस्तो लाग्यो। आर्सनल र एभर्टनको पनि एकदम गेम भएको थियो, इम्पोर्टेन्ट भनौँ आर्सनलको लागि, they have to be in top four.
धेरै
So त्यो गेमको पनि अलिकति कुराहरू होला। So let's see the highlights first, then we'll talk further. Right, सबको लागि let's look at the quick highlight of Everton versus Arsenal. Okay, so Arsenal with a loss. So अलिकति पोइन्ट लस भयो आर्सनलको लागि। सो टप फोर रेस एकदमै कडा भइरहेको छ। Everton with the only goal and they wins this fixture. So as we earlier said, top four is becoming really really tough.
Yeah
Arsenal lost the game. So अब हुन्छ नि लाइक टप फोर जसलाई नि हुनु छ, टप सिक्स टिमलाई टप फोर हुनु छ। आर्सनलको अस्तिको गेम एभर्टनसँग हार्यो। So Aubameyang was also not playing होइन, बेन्चमा थियो।
yeah
जाकालाई पनि मिस भयो, Elneny couldn't perform very well. So Arsenal were not prepared for